साथीहरू अब हाम्रो पनि पालो आयो।
पुरा भयो त। अनि
नलेको भए हुन्थ्यो भन्दै फ्रिजमा हालिसकेको छ। ए झन् बेलुका भएपछि कुहिरोले हेर्नु न। ह्याप्पी बर्थडे।
अलिअलि लगाइदिउँ
हिँड्यौँ बर्थडे खानुको लागि।
सोल्टिनी।
ह्याप्पी भन्छ कि आन्टी भन्छ अहिले चाहिँ। युट्युब फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म खुसी भइसकेको छु। अनि मैले चाहिँ किचनबाट भिडियो स्टार्ट गरेको साथीहरू। अनि अहिले चाहिँ बिहानको 10 बज्न आँटिरहेको छ। अनि आज चाहिँ अलिक ढिलो खाना बनाउँदैछु। अनि अब पानी त हिजो अस्ति 2-3 दिन नै भइसकिसक्यो लगातार परेको। हिजो चाहिँ एक दिनै पनि पानी उग्दैन। अनि आज चाहिँ पानी चाहिँ परेको चाहिँ छैन, तर दिन चाहिँ यस्तो धुम्मिराखेको छ। अहिले चाहिँ यतिको छ्याङ्गै भएको साथीहरू। अघि बिहान त झन् आमामा ढुस्सेले एक अर्काको घरै नदेखेको। अनि म चाहिँ बिहानको खाना पकाउन आँट्दैछु। आज चाहिँ दाल गुन्द्रुकको झोल बनाएर खान आँटेको। यहाँ गुन्द्रुक धोएर रेडी, अनि आलु पनि उसिनेर ढोटाएर रेडी छ। अनि यहाँनिर टमाटरको अचार बनाउनु भनेर मैले पोलिसकेको। अनि गुन्द्रुकको तातो झोल बनाएर खाने हो। अनि आज चाहिँ हजुरहरूले अब टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ विशेष गरी चाहिँ बर्थडेमा पनि जानुपर्ने छ। अनि बर्थडे चाहिँ कसको भन्नुहुन्छ भने यहाँ तल्लो घरको घर छ नि, यहाँ तल्लो घरको बहिनीको छोराको चाहिँ आज बर्थडे छ अरे। अनि अघि फोन गरेर बोलाइराखेको छ, तर बेलुकाको बर्थडे अरे। अनि त्यही भएर चाहिँ अहिले कति 4-5 बजीतिर गइन्छ होला बर्थडेमा चाहिँ। अनि हजुरहरूलाई म देखाउँछु। अनि पुरा मेसिन कराउँदैछ हेरेर चाहिँ। अनि हाम्रो चाहिँ माथि रेलिङ लगाउनु हुँदैछ नि त। अनि भाइहरू आउनुभएको छ, काम गर्ने भाइहरू, अनि लगाउँदैछ। हजुरहरूलाई अहिले म लगाइसकेर देखाउँछु। अनि अस्तिदेखिकै अब काममा त आउनु हुँदै थियो बिचरा, पानीले अब 3 दिन भइसक्यो भाइहरू पनि बिचरा धाएको, आज चाहिँ सक्नुहुन्छ होला। अनि आलुहरूको पनि हालत चाहिँ बेहालत छ। अब आजदेखि चाहिँ पानी रह्यो भने चाहिँ आलु खाने आश गर्दा हुन्छ, अर्ग्यानिक आलु, नत्र चाहिँ हुँदैन। ल साथीहरू, हाम्रोतिर चाहिँ मौसम चाहिँ उग्रेको छैन, यस्तो छ है। झन् बेलुका भएपछि कुहिरोले हेर्नु न यस्तो ढाकिराखेको छ। अनि अहिले चाहिँ बेलुकाको 5 बज्न आँटिरहेछ साथीहरू। अनि फाइनली म चाहिँ रेडी भइसकेको। अनि अब चाहिँ बर्थडेमा जान आँटेको। दुईवटा छोरा, म अनि तलहरूको बहिनी, उसको छोरा गरेर हामी 5जना टेम्पोमा जान आँटेको। अनि माथि ट्रस लाउँदैहरूको देखाउनु पर्यो चाहिँ भन्दै थिएँ, त्यत्तिकै भयो। अब अघि दिउँसो एकछिन त दिन चाहिँ उग्रेकै थियो उग्रिनु चाहिँ, तर त्यतिखेर नुहाइधुवाइ गर्दा फुलचिङ्गलाई नुहाइदिँदा ओर्दा गरेर चाहिँ भ्याइनँ। अनि फेरि भाइहरूले नि सक्नुभएको थिएन नि त, अनि भर्खर सक्नुभयो भाइहरूले पनि, सकेर जानुभयो। यस्तो खालको रेलिङ यहाँनिर थियो अलिकति बाँकी, हिजो अस्तिदेखि लाउनु भएको थियो नि त। अनि भाइहरूले नि अघि झन् भर्खरै भर्खरै सकेर जानुभयो नि त भाइहरूले पनि रेलिङ लगाएर। अनि अब भाइहरूले काम गर्दै गरेको देखाउँदाखेरि नि अब अप्ठ्यारो, त्यही माथि मिसिन करा करा गर्दै थियो नि त, अनि त्यही भएर मैले देखाइनँ। अनि बेलुका आउनु भयो साथीहरू, त्यही भएर चाहिँ बर्थडेमा हिँडेको। अनि छोरा चाहिँ जानु पनि मानेको थिएन, फेरि राई पनि एक्लै किन त बस्ने भनेर फेरि लगेर हिँडेको ठुलो छोरालाई। हेर्नु न बिजोग भइरहेछ यता कोदोको बिजोग छ साथीहरू। यत्तिकैमा रात पर्यो। आज पनि घरैमा दिन बित्यो भन्दा पनि। अनि हाम्रोतिर चाहिँ झन् बेलुका भयो, झन् हेर्नु न यस्तो कुहिरो लाग्छ क्या। अनि टेम्पो बोलाइरहेछ तलहरूको बहिनीले, त्यही भएर म चाहिँ यहाँनिर टक्क भिडियो गर्दै गरेको। ल साथीहरू, अब ढोका सोका लगाएर जानु पऱ्यो। फेरि पानी रहेको थियो, फेरि आउला जस्तै हुँदैछ, सिमसिम सिमसिम सिम पानी आइरहन्छ क्या। ल साथीहरू, हाम्रो टेम्पो आइपुग्यो। अब चाहिँ हिँड्यौँ बर्थडे खानुको लागि चाहिँ। अनि रेडी, I'm ready ready भने जस्तै हतार परिसक्यो केटाकेटीले। आमा यता फेरि
कपाल छैन मात्र।
कपाल छैन र मात्र अरे, अरू चाहिँ के त तेरो पुरा सुट बुटमा हिँडेको अरे, कपालै भएन अरे। ओ सेम सेम भइरहेछ जस्तो उयोसँग नि। फुल्छ फुल्चुङ पनि ओ लाग्छ भाइलाई, चढ न भाइलाई।
चढ्छ त आफै।
ए हिलो छ
यहाँ चढ्नु चढाउन छिटो लु।
उता फेरि पोका। ऊ पनि टिकटक बनाउनु आउँदो रहेछ। के भयो मोबाइल मात्र तेसा आयो त नि।
चढाउनु छिटो म छु अवस्था।
अगाडि यहीँ
ल लाग्यो लाग्यो। अब चाहिँ बर्थडे खानुलाई
यता उठ न, यहाँ म मेरो काखमा बस्ने। उठ त
फुल्छु आइज।
दुईजना छ सानो चाहिँ, रहे पनि हल्लै धेरै।
भाइ पनि उठ
त्यसलाई बोक्नु नै के ब्लग बनाएको कस्तो छ।
एकछिन यहाँ
अब बोक्न हौ तल लगेको चाहिँ के काम हौ?
एकै मात्रै लाउँ न
दादासँग बस न,
आइज लु।
तिमीहरूलाई म
हो त्यसरी बस्छ अरे, छोड्दे।
टाउको ठोकेर अहिले त्यसको ठहर
फुलचुङको फेरि स्टाइल हो नि त यहाँ होइन, जहिले यसरी बस्छ।
अँ
आमा पुरा अहिले फेरि नयाँ जुत्ता अरे यसको।
नयाँ जुत्ता नधुएर नसुकाएर टाउको ठोकेर नि यहाँ म्यामको।
ल लाग्यो अब चाहिँ सर। ल आइपुग्यो है बर्थडे घरमा। फुलचुङ भन्ने केटा त होइन बाटै देख्नु नपऱ्यो, किन हिँड्यो त त्यो पनि। ल कुदेर बाटै नदेखाउनु, देखाउनै नपऱ्यो, हिँडी गयो त अनि। यहाँ आइपुग्दा यतिको, तर यहाँ भिडियोमा त अलिक उज्यालै देख्छ, तर अलिक अँधेरो अँधेरै भएको छ हुनु चाहिँ। टक्क लाएर आइपुग्यो। लो है म त हिँडी पो गएँ।
तपाईँको झोला सोला ल्यायो होला नि।
उफ त्यसले बोकिरहेछ हाम्रो कोसेली, ठुलो कोसेली छ, धेरै कोसेली।
को मलाई चिनिन?
फुल्चुङ त कुदेर आइपुगिहालिस् त अनि।
लिएर त आयो गाडी नभएन अब
पुरा कोसेली दिँदै गयो त
किन नदिनु अब?
अब दिनै पर्ने हो नि।
सहित आएर हेर
बर्थडे बोयको आमा, औ
बट्टा आमाहरू त
बर्थडे बोय गोरे भाइ।
ल यो पनि राख। यो सागसब्जीहरू भयो कता कता थन्को लाउँछ अरे, यतै लाउँछ
सागसब्जी यता फाल्टै एक्स्ट्रा, यता कोसेली एक्स्ट्रा।
ल। कसैले आमामा कोसेली त नल्याए भए नि हुन्थ्यो।
त्यही त हो नि, ल्याइहालेर
ल्याइहाल्यौँ अब, ल्याइहाल्नु हो। अब फर्काएर दिने कुरा
नलिएको भए हुन्थ्यो भन्दै फ्रिजमा हालिसकेको छ।
नल्याउनु भएको भए हुन्थ्यो। किन पो दुःख त यहाँ मिला।
ल ल ल अबि जुत्ता फुकालिएको भए हुन्छ नि भाइको। खै अनि हामी मात्र हो,
हामी मात्रै त हो त हौ, को छ र? खोइ मन त के कुकिङ गर्दैछ मन त।
अरू पनि। हाम्रो बुहारी नानी कुकिङमा अरे हौ, के के पकायो आइसकिसक्यो,
भयो, मेरो पाकेकै छैन।
आइसक्यो है पाहुनाहरू। आमा
ए यो नदेखाउनु।
यता
पाहुनाहरू आइपुग्यो भनेर के देखाइदिनु है आम्मा, म सब्जी
ठुलो पाहुना फेरि। यहाँनिर चिकन रेडी, यता चाहिँ के पकाउनु आलुदम?
आलुदम अरू त सबै रेडी भएछ।
तर हामीमा त अरू छैन र, अरू छैन र।
हजुर, अरू दिदी, मेरो दिदी हुनुहुन्छ हौ।
ए पापड यता झुन्डाइरहेको रहेछ।
पक्कै
यस्तै त हो नि किचनमा सबैको।
लाज हुन्छ, पक्कै पक्का।
आलुदम रेडी, फोनमा बोल्दै पकाउँदै रहेछ भाइसँग।
बुढासँग बोल्दै पकाउँदैछु।
उनीहरूको किचन
त्यहाँ किचन त नदेखाउनु, लाज हुन्छ,
के को लाज हौ, त्यस्तै त हो नि, अब जस्तो छ त्यस्तै नि आफ्नो।
लाज हुन्छ।
ल है पकाउँदै गर्नु। अब हामी त के गर्नु, पाहुना भयो, अब खाने मात्र हो। अनि यहाँ बुहारीले पकाउँदैछ।
यहाँ हेरेर आउनु तपाईँको छोरा कुर्सी आफै बोकेर आइरहेको छ है।
ल फुलचुङको त फेरि चटक धेर भइहालेछ यहाँ,
आफै पल्लो कोठादेखि कुर्सी तान्दै के हो?
साह्रै पो मन पराउँछ त।
अन्त सानो
अस्ति खेलाउनु लाँदाखेरि पनि त खालि यस्तै कुर्सीमा बसिने र यत्तिकै देखेछ कि जहीँ त्यहीँ बस्छ हिँड्छ कुदेर, आमामा उक्रो पात भयो नि।
पलाएर अब किनिदिने बेला भयो। मोबाइलमै बसिदिन्छ नि।
ल ओ गोरे भाइ ह्याप्पी बर्थडे, आज उसको बर्थडे होइन?
त्यहीँ राख, त्यहीँ के हो पुरा मजा आयो त।
आमा
ए उसको बर्थडे हो।
कसको चाहिँ भनेर आएको कि मेरो भनेर आएको?
अन्त लाग्यो मेरो भनेर आउनु
गाह्रो छ हौ मेरो गर्नु त।
आजको खबर है।
यो पनि प्यासा आएर
ल ल ल पढ्दै टेबलमा कुर्सीमा बसेर ल हेर, यता त मजा लागेछ।
ल ल बस बस यहाँ बस। उताको च्यातेर भुटो भएको कार्पेट चाहिँ च्यातिदिन्छ होला हौ।
छोड है, तेरो खुट्टा चाहिँ खोलिरहनु खोज्दैछ भाइ।
ल आइपुग्यो, उनीहरूको सुरु खोइ केही भएकै छैन रहेछ,
के गर्दा त
पाक्दैछ पकाउँदै रहेछ। अब गफ हान्नुपर्छ अब फेरि।
अलिक उता राख तेरो। अहिले स्थापित गर्नु अहिलेलाई।
ल साथीहरू, अब अहिले रेडी भएपछि चाहिँ फेरि स्टार्ट गर्नुपर्छ।
लु
ल यहाँ बर्थडेको तयारी हुँदैछ है।
लु आयो के आयो आयो।
अब चाहिँ यो केक आइपुगिसक्यो यहाँ। यहाँनिर केटाकेटी फेरि
ओइ साइडमा बस्नु है, केक चाहिँ कुच्यो भने मान्छे कुचाइदिन्छु फेरि म।
मान्छे त होइन, टाउको चाहिँ।
हेरेको पनि छैन।
उता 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 फोन सिधा पा,
चक्कु त
यही ठिक हुन्छ केटाकेटीलाई,
फोन उता सिधा पा।
अनि भरे केक चाहिँ काटेन भने नि त।
काटिहालिन्छ नि, काट्नु।
काट्दैन हौ त। हामी त एक वर्ष यस्तै किसिमको काटेको त।
कत्रो नसुन नसु छुनु हुँदैन।
हामी त हरेक बर्थडेमा जे पनि यसले काट्नु काट्ने।
फुल्छ यसले हेर्नु न मिठाई खाएको। अहिले फेरि मामा पनि नखानु होला नि होइन।
ल बस्ने ठाउँ पनि छैन।
होइन हुन्छ दिदी हुन्छ।
ए लु है, अब मिलिजुली स्टार्ट।
म बिचरै भएँ त।
बिचरा कुकमेन आइसक्यो।
Oh yeah.
Wow, यहाँ छ हाम्रो केक।
केक पनि कुच्चने वाला पो यहाँ।
यो केटा मान्छेको त के यस्तो फुल फुट्यो
यो तान्नु त भान्जा।
भन्नु कसरी, बिचरा बुहारीले बा ल्याइदिएको हो कि?
होइन है, मैले दिदीले ल्याएको।
ए
के
यस्तो नगर,
त्यहाँ सिधा बस न, किन चलेको? नचलिकन बस है।
ए म त यो पक्रिँदिनँ।
फोटो खिच्नु पर्छ।
मोबाइल ल्याएर त खोइ अनि।
तेरो मोबाइल त मैले चार्जमा लगाइदिइरहेको छु।
औ गर्मी पो भयो त, फ्यान पनि खोल्नु कि के हो? बस यता फ्यान खोलो भन्दा त बल्दैन त होइन।
थाङ्ना। अब किन फेन चाहिँ खोल्नु?
गर्मी हो
है गर्मी भएछ ढोइलाई।
होइन, गर्मी भइहाल्छ त म।
यहाँ जाडोले हामी यत्रो स्वेटर लगाइवरी आएको यहाँ।
खै यिनीहरूको आन्द्राहरू पनि सबै जोडेको रहेछ। हजुर
ह्याप्पी भन्छ कि आन्टी भन्छ यसले चाहिँ।
ह्याप्पी
फुलचुङ्गा नि गर्मी भएर अरे हेर्नु न त्यहाँ लुगा फुकालेर।
म त यो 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 यो।
ल ओइ स्प्रे हान्दै।
कहाँ चाहिँ फुक्दिनु? स्प्रे चाहिँ धेरै ऊ जताततै होइन, यहाँ मान्छेलाई मात्रै।
यहाँ साइडमा नि
उयो होइन, मतलब यस्तोमा लाग्यो भने जाँदै जाँदैन रहेछ।
अब बस्ने त जताततै नि।
सुक्दैन रहेछ नि।
अह
स्प्रे हान्ने चाहिँ एकदम
मान्छेलाई मात्रै हान्नु अरे।
पुरा भयो त।
अनि
अब
पुरा भएर त लागेको त नि।
भयो त, अब 9 लाग्यो त आजदेखि।
ल मेरो भिडियो के भएर मेरो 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 भन्छ ल।
लु यहाँ लगाउ न, उहाँ झोस न माथि एकचोटि दुई हातले, तैँले झोस्दै अनि
फुलचुङ्गे पनि टोपी पाइगयो।
यसरी झोस्नु न भान्जा, तपाईँ आफै हो त्यसरी झोस्दा भयो।
यहाँ यसरी गर न, यहाँ दुइटै उठेर गर, उठेर देखेन भने होइन हुन्छ।
डराएको होला नि।
ल
अर्को अर्को जलेको छैन।
मेरो छोरी भन्नु
लु
लु happy birthday to you, happy birthday to you, लु ह्याप्पी बर्थडे। उयो यो के पऱ्यो उसको नाम त? रिबस। ह्याप्पी बर्थडे नामै पो बिर्सी गएर ला, यसको त फेरि खुसी भएछ। ओ फुलचुङ्गे पनि खुसी भइसक्यो। ए ऊ पो छुटिसकेछ त भन्नु, कहाँ चाहिँ गइगयो त नि? ल हौ के पो भनेर आइपुग्यो त ऊ त।
यहाँ बस्ने अरे हौ।
ए
अर्को मुढा खोइ त नि।
यहाँ बस लु,
दाङसँग बस्छ त्यहाँ म फोटो खिचिदिन्छु ल।
यो फु गरेर मार्ने अगाडि। आमामामामा लु लु के काट्ने अब?
खोइ ताली पनि गरेन, आफू चाहिँ क्यामेरा समात्दै ठिक्क
फेरिमा हो तिमीहरूलाई खेलाउनुको चाहिँ हतार के हो यस्तो? यो साबुनको गाछ। लु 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 के काट्ने?
सबै झन् केकमा पुऱ्याइदिएछ।
सबै केकमा पऱ्यो नि त्यो त।
नाम पनि नदेखिने रहेछ।
सबै
ह्याप्पी
ह्याप्पी बर्थडे
के छ खबर?
खै भन्दैनन्।
खै भनिदिँदैनन्, ह्याप्पी बर्थडे पनि भनिदिँदैनन्।
भन त छोरी हो। राख।
अहिले यहाँ केकमा बाँड्नु पर्छ। खै यो
आमामा प्रज्ञा यहाँ आऊ त।
ल
गेम खेल ल, गेम खेल ल।
ल अब आमाको पालो पहिले त।
ल होइन के हो नि?
के को धुवा यस्तो साह्रो?
खोइ फोटो खिच्यो है उसको आमा छोराको फोटो।
ल है यहाँनिर टिकै लाउनु नभ्याए यहाँ केटाकेटीलाई पहिले।
लु मैले thank you aunty भन्नु पर्दैन।
मोबाइलकै बढी उ छ त हौ।
उता
फुल्छ यसले पनि आमामामा अब कस्तो दिएको यसलाई केक अब
मामी मामी अझै मलाई
उता उता बहिनी उता दिनु त ओइ दिदी।
उता फेरि अझै अरे वा आमामामा भात हो र यो केटाकेटी त
बस न बस
ह्याप्पी बर्थडे रिभस।
एकछिनमा खाने अलि कस्तो
आफ्नै मिरमिर भएर
सबै खाने।
अप्ठ्यारो लागेको होला नि,
के भयो भयो क्यामेरा यहाँ।
भएन भिडियो
हेर्नु यस्तो धिप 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 बल्छ के भएको। अब यता देखायो भने चाहिँ फेरि बल्दैन फेरि हेर्नु न, यहीँ देखाउँदा त्यस्तो हुन्छ।
के भएर
बसभन्दा भित्र लुकेको होला नि त।
हो के भयो भयो।
10 रुपियाँ पो निक्लिन्छ त हौ। यही हो।
उयो के जाने अरे
ल
माइजूको पालो यता
के हेरेको
पर्दैन त्यसलाई चाहिँ किन दिनु,
ए फुलचुङलाई त खै
बिचरा यता छोराले सम्झाइदिएर फेरि
उसको मोबाइलमा नि
मिर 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 आएर भएन।
कति खाएको?
हामी यहाँ पस्किन्छ ए खै के खानुपर्छ सुरुमा।
होइन ए
लु के दिँदैन पनि नचला न भाइलाई नचलिकन।
फोटो खिच्दिनु भयो कि
यसलाई नतनी खुवाइदिनु मात्र होला हौ।
ल
मेरो खै ह्याप्पी बर्थडे रिभस, खालि उसको नामै बिर्सिहाल्दो रहेछ क्या म चाहिँ। ए उसलाई पैसा दिनु चाहिँ बिर्सिसक्यो। त त आफ्नै होस् नि ल पनि।
सम्झा पनि छैन।
लाग्दैन।
ओ खै त
तिमीलाई पनि पैसा हो
ए म धोइदिन्छु।
लौ लौ थाहा पाएन आमा बिचरा ज्ञानी भएको अरे। लौ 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 भोलि खाजा हुन्छ। ठुलो मम्मीको पालै आएन भन्दैछ यहाँ। फुलचुङले त हेर सिगान निकाली निकाली आमामामा।
मम्मी त लगाइदिँदैन। ठुलो मम्मी अब हावा खाइसकेको।
ठुलो मम्मीले अब त्यहाँ सागको बिटा लिएर आइरहेछ पैसाको यहाँ।
सबै
अबै नझिक्न हौ
ल मैले पनि यहाँनिर केक,
भाइ नगर।
यो मेरो क्यामेरा के भयो भयो क्लिक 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 click आएर भएन आज।
ल है ठुलो मम्मी टिका नलाए पनि
लाउन आउँदैछ अन्तिममा, ढिलो आएको कडा हुन्छ नि त।
ढिलो आएको कडा व्यवस्था भने जस्तै भइहाल्यो नि त।
त खाँदैनस् केक?
खै फुल्छु
औ फुलचुङको दाजुलाई चाहिँ
भनिरहन्छ त कति चाहिँ खानु भयो।
ह्याप्पी बर्थडे रिभस।
ए यहाँ साह्रै नजिकबाट भएन र।
नोकर
अँ यहाँ हान्नु न, ऊ यता लाँदा गर्दैन होइन, यहीँ ल्याउँदा त्यस्तो गर्छ को अन्त के भयो भयो क्यामेराले। एकैछिनमा भिडियो के भयो भयो। ल साथीहरू सानो बर्थडे सेलिब्रेट भइसक्यो अब।
होइन प्रज्ञाको मम्मीलाई केक दिएको छैन? छैन, ऊ लगाइदिएको छ, लाउँदै आफू आफू तान्दै खाने।
मामी
तिमी यहाँ छौ ल
ल हौ छोराछोरीले सम्झाइदिइसकिसक्यो।
यो खानु पाउँछु भनेर यो केक पनि बेसी उ भएन रहेछ।
चक्लेट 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 चक्लेट।
ल मिरमिराएर भएछ साथीहरू, अब केक खाएर रेस्ट गर्ने बेला भयो, रेस्ट मोबाइललाई। ल साथीहरू अघि चाहिँ बर्थडेमा चाहिँ केक काट्ने बेला चाहिँ के भयो भयो क्यामेरा मिरी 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 गरेको थियो।
यहाँले त यहाँले भन्नुहोस् है, त्यो झर्छ, त्यो दुलो परेको छ, त्यो जसरी जस्तै झराउँछ।
अहिले चाहिँ ठिक्क केक पनि काटिसकेको, अहिले चाहिँ फेरि अलिक राम्रो भएर भयो। यस्तै भिडियो चाहिँ जहिले तहिले मेरो केटाकेटी छिल्ली बिल्ली भएर कहाँ गइसकिसक्यो।
यहाँ त यहाँलाई हेरिदिनु, म हेरिदिन्छु।
अब सानो हो नि त बर्थडे, अनि त्यही भएर सक्यो।
छ गर्ने
अनि यहाँनिर अब खानुको लागि तयार हुँदैछ, म चाहिँ यहाँ हल्का देखाउनु पर्यो। अब अहिले चाहिँ भिडियो बिग्री गयो।
अचार नहालिदिनु,
लु लु उ त्यो देखाउनु
मामा बिचरा हैरान छ,
अचार नहालिदिनु कसैलाई पनि।
अलिक यसरी देखाउनु यस्तो चाहिँ मान्छे देखाउनु।
बच्चाहरूलाई त अलिअलि लगाइदिउँ होला हौ। खाँदैन हौ,
देखाउनै बाँकी छ हौ मासु भातहरू।
खाँदैन हौ अचार त बच्चाहरूले।
अनि यहाँ छ काँचो अचार,
यिनीहरू पहिला उयोहरू
हो तिनीहरूलाई अगाडि
आलुदम, मासु, पापड रेडी यो केटाकेटीको लागि चाहिँ हो।
खै उयो चाहिँ नलाएको साँच्ची हो।
के हो, पापड खाँदैन पापड त।
यहाँ हाम्रो बुहारी, बुहारीको दिदी, मेरो पनि सोल्टिनी नै होला। सोल्टिनी हजुर, सोल्टिनी पो बरु सघाउनु भयो।
भ्लगमा देखाउनु हुने मलाई पनि ए लाजले।
यता
अनि म त फेरि कति छिटो आएर नि,
के अरे बर्थडे बोयको ठुलो मम्मी चाहिँ कामै गर्दैन आज।
मैले पनि गरेको छुइनँ, उसकै माइतीले हो सबै।
बिचरा बुहारी, हाम्रो बुहारी चाहिँ जाँगरिलो हुनुहुन्छ। अनि यहाँनिर सबै रेडी गर्नुभएको रहेछ। ल अब हामी पनि खाएर घर जानुपर्ने हुन्छ।
अब त सबैजना कुद्नुपर्छ भन्छ, कस्तो रात पर्यो
रात त त्यस्तो बेललाई चाहिँ गएको छैन कि, तर साह्रै अँध्यारो देख्छौ नि।
आजकल, कति छिटो रात पर्छ नि, यो दिन छोटो कि रात छोटो पो भन्छ यसलाई।
दिन छोटो भएको हो अहिले। ल अब अब यहाँ केटाकेटीलाई पहिले दिने, अनि हामी खाने। अब यति।
कसैलाई फोन गर्नु पाइएन।
अब को नि के को आपत परेर अनि छिटो छिटो गर त। अनि यहाँ बुहारी, बुहारीको दिदी, अनि यता अब माइली बहिनीको, अब म यता उसको दिदी भएर, अनि उसको साथीहरू, स्कुलको साथीहरू त्यति नै रहेछ। सानो बर्थडे सेलिब्रेट यहाँनिर बुढापाटीहरू पुरा लाइन बसिरहेछ। फुलचुङ त नखाने,
यो नि यहाँ
बस्नु।
के भुइँमा उठेर खान्छस्?
बस बस भुइँमै बसेर खाऊ।
ए एउटा मात्रै चम्ची नै नआँटेर
यहाँ बस।
आजको बर्थडे बोय उयो कोही खातिर यता मामा पनि खाने कान्छ। फुलचुङले पनि 10 रुपियाँ पाइगएको छ। यहाँ बस बस न, त्यहाँ बस न त, बस। ऊ पनि खाने अरे हौ। ऊ हेर्नु नि बसिगएको,
यहाँ कान्छालाई यहाँ
कत्रो मासु लिएको त हौ, खाँदैन यसले यत्रो।
र म अर्को ल्याइदिउँ त।
बिचरा खानु आँटेको, उसलाई घटाइदिनु नि मासु अलिकति। बिचरा यहाँ सबै खाएको देखेर होला ऊ पनि खाने भन्दैछ। अनि ओ यसलाई हतार परिसकेको भात खाने भनेको अँ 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 भन्दै बसिरहेको छु।
फुपू फुपू कान्छी
ए झन् यो एउटै अनुहार पो रहेछ त नि।
एकजना मात्रै हुनुहुन्छ फुपू, देमा मर खस्नु भएको।
यहाँ हाम्रो कान्छीमाया आमा जीवनै होइन कि को
ए होइन, कान्छा त्यो होला।
ए कान्छा हो, म त बाहिर पो भनेर। ओ फुलचुङे नि आज खुसी भइरहेछ 10 रुपियाँ पाएर। यहाँ ल्याउनु तिमी मामा पनि खाऊ ल। सबैजना बसेर रमाइलो लागिरहेछ यसलाई नि आज। म फुलचुङ पनि मान्छे अनुसारको प्लेट रहेछ हौ। लु म खुवाइदिन्छु ल। त्यो होइन, अहिले यो खाने पुलाउ आफै खाऊ लु, आफै आफै खाऊ त। यो पुलाउ खाऊ न है, फुलचुङलाई हाल्नु न सानो प्लेटमा टक्कसँगले लु खाऊ। ल साथीहरू यस्तै छ, बुढाबुढीले खाँदैछन् है बर्थडेको पुलाउ मासु।
तँ खाइसक, तँ खाइसक भात सबै सोसर पारेर खाइसक्नु।
पुलाउ खाऊ न, पुलाउ फुलचुङ पुलाउ। आमामा को कसको मोबाइल हो, आँटे घन्कारै सके। ल साथीहरू मोबाइल घन्काएर भएन केटाकेटीहरूले। ल साथीहरू अब हाम्रो पनि पालो आयो पुलाउ खानु।
उहाँ बस न त, मुढा उतो राखेर यहाँ मुढा ल्याउ त।
होइन भुइँमा बसेर खाएको हुन्छ त हौ।
ल के छ ओसी, तर यो धेरै तेल भएको रहेछ।
मलाई त यत्रो नछुपा।
के
ल अनि यहाँनिर छ हाम्रो काँचो अचार, कुखुराको मासु, अनि आलु दम, पुलाउ, प्राउन चिप्स।
भन्छ हौ यसलाई फेरि हालिदियो के भएर यस्तो पारेको?
यहाँनिर एक भाग उब्रो, यहाँ उसले पनि खान आँट्दैछ, छोराले पनि खाँदैछ। हामी ठुलो त यति नै पो रहेछ त हौ नि। ओ फुलचुङ्गेलाई त तानिदिएको फेरि।
भुर्रा हाल्ने होला ल पुरा खुट्टा पनि।
हामी ठुलो अनि एउटा बहिनी हुनुहुन्थ्यो, उतै जानुभयो, सोल्टिनी पनि सघाउनु हुँदैछ होला। अनि हामी यति नै।
हामी अब
बिचरा उसको पसिनै छुटिसक्यो अरे बर्थडे गर्लको, ए बर्थडे बोयको मम्मीलाई।
पसिना पो आइसक्यो र मलाई त साँच्चै भन्नुपर्दा।
मोटो जिउ भएर होला हो,
होइन र पनि मलाई आउँछ नै।
तर र पो पसिना उसको त।
के भन्नु सुयोगले?
घट्नु होला भन्नुहोस् त।
घटेको जस्तो लाग्छ। लौ
हजुर के गरेको यस्तो फुलचुङ्गेले पनि तर बचाउँदैछ।
उता उतो माथि उता राखेर त्यता ए आखुङ बाखुङ कितना देखुङ
त्यस्तो खानु हुँदैन। खाऊ खाऊ। ए सुँगुरको मासु पनि पकाएको को नखाने थियो र,
होइन नखाने त्यो होइन कि यो कसलाई चाहिँ यसो गरेको?
धेरै भएको हौ।
यहाँ एक भाग पर कोठाको बहिनी हुनुहुन्थ्यो।
उता लग्नु त।
अलिक लिन सबैलाई यहाँ खानु।
सेलाइ पो सकेछ त।
ढिलो गर्यो भनौँ, छिटो अहिले तातै पकाउँदा नि सेलिगो।
है त हौ, अब सघाइदिनु नि साँघुरोमा।
अन्त
मैले जानु भनेको छ
ल अनि त्यहाँ ठाउँ भयो दुईजनालाई ठिक्क भएर
ल त्यसले त पानी घोप्टायो कि चिसो हो।
नगर
त्यो उयो पोखेको छ, ऊ त थाङ्ना राखिदिनु न त्यसको अगाडि भयो त्यहाँ।
त्यो गर्नु र ल घुसार लुगे त। ल साथीहरू कति भयो त? अब त्यो 7 बज्यो कि 7 बज्न आँट्यो।
7 बज्यो के को बस्न आँट्यो।
हाम गर्छ
पसिना पसिना निस्किरहेको छ।
ल हौ, कता फ्यालेको भयाक भयाक गर्दै उसले पनि मन नपरेको होला यो।
ल साथीहरू अब खाइँदैछ बर्थडेको पुलाउहरू, अब खाएर घर जानुपर्ने हुन्छ। ल छोरालाई समात्नु लाग्यो, भात खान अप्ठ्यारो भइसक्यो। हौ कपाल
पातल अलि हौ,
अब ए पापड धेरै खानु हुँदैन, फुलचुङले खालि पापड मागेर यहाँ।
म घुमी घुमी हेर्छु न।
ल साथीहरू अब खाइसकेर, ल साथीहरू फाइनली हामीले चाहिँ खानासाना खाइसकेको अनि टेम्पो बोलाइरहेको छौँ, टेम्पो आउँदैछ। अनि अब चाहिँ अहिले चाहिँ अनि कति बज्यो भने 8 बज्न आँटिरहेछ बेलुकाको। ल यहाँ केटाकेटीहरू आतुर परिसकेको।
ल अब हिँड्यो है भन्नु होला।
ल हिँडौँ है हिँडौँ साथीहरू हिँडौँ, हाम्रो टेम्पो आइसक्यो अरे, त्यही भएर हिँडेको। अब चाहिँ झपक्क रात पऱ्यो, खै आइपुग्यो पुगेन हौ गाई। यता घर धनी फेरि उसको सामान थन्काउनुको व्यस्त छ। ल हिँडेको कोही आउने कि नआउने हो, छोड्नु हेर्नु। खै आइपुगेन हाम्रो टेम्पो, देखेन अरे देख्यो। अनि यहाँ पानी यस्तो परिरहेछ, अनि सफारी त पाउँदो रहेछ नि, पाउँदैन भनेको त। अरे यहाँ दाइले बाटै देखेन है, के भयो भयो भन्छ हौ। यस्तो छ है, पानी फुसफुस परिरहेछ, अनि के गर्नु नानीहरूसँग। कता गयो गयो। ल है आमा, घर धनीहरूलाई पनि भित्र पस्ने हतार भइसक्यो क्या हो।
आन्टी
ल बल्ल बल्ल आइपुग्यो है टेम्पो गनगन गर्दै।
गर्नु खोजेको
ल अब
माया गर्दा छिटो अनि जाने क्या, माया गर अनि जाने।
माया गरिदेऊ लु।
ल आउँछु।
ल है माइली त कता पसिगयो, लु गयो गयो लु ल ल
गएको भनिदिनु नि आन्टीलाई, तपाईँलाई भने
लु अब चाहिँ हिँड्यो। लु पस त,
तपाईँ बस्नु न, म झन्।
भनेर मैले भनेको त बजेको थियो क्या उसको कल।
यहाँ भिडियो गर्दै हिँड्नु पऱ्यो बेलुकाको भनेको।
सँगै त थियौँ नि हामी मिटिङमा।
अनि ऊ नभ्याउने भनिहाल्यो। अनि।
अनि मेरो चाहिँ श्रीमती पनि थियो क्या।
आमामामामा माछा गलाएर मरिगयो त हौ।
अनि तिमी मिटिङमा बस्छ म।
फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसकेको अब चाहिँ। अनि अहिले चाहिँ कति 8 बजिसकेको छ, 8:30 हुनु आँटिसक्यो। अनि आज चाहिँ विशेष गरी चाहिँ अब बर्थडे भ्लगै भयो। अनि त्यो बर्थडेको केक काट्ने बेलामा फेरि मोबाइल के भयो भयो मिरमिर मिरमिर अलिक आइरहेको छ। अनि यस्तै हो, भिडियो कोही बेला त्यस्तै हुन्छ, कोही बेला बोल्नु जानिँदैन, कोही बेला भिडियो त्यस्तै हुन्छ। साथीहरू मेरो चाहिँ जहिले तहिले अब समस्या समस्या मात्र हुन्छ भिडियोमा, के गर्नु यस्तै छ साथीहरू। अब सबै कुरा सिकिँदैछ जानिँदैछ है। अनि अब बर्थडे चाहिँ तलहरू बहिनीको पनि, बहिनीको छोराको बर्थडे थियो, अनि त्यही भएर चाहिँ बर्थडे खाइवरी चाहिँ आइसक्यौँ। अनि त्यही भएर भिडियो इन गर्नु पर्यो भन्दैछु, हिजो जस्तो फेरि बिर्सिहाल्छु भनेर क्या। अब पहिले भिडियो इन गरेँ अनि मात्र मुखसुख धुनु पर्यो भन्दैछु। अनि हजुरहरूलाई के कस्तो लाग्छ बर्थडेको भ्लग फुल भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।